तर म उहाँहरूलाई देश बनाउनको लागि लजाउनु हुँदैन।
उहुँ।
राम्रो कामको सुरुवात जसले गरे पनि होइन, जसको पछि लाग्दा पनि फरक पर्दैन।
अहँ। हजुर।
अब हिजो सांसद भवनमै तपाईँको सभामुखलाई नै होइन यो श्रमदानको टी-सर्टै भनेर दिँदै गर्दाखेरि उहाँ पनि खुसीका साथ हाँस्नुभयो क्या।
उहुँ। हो। उहुँ। हो।
विशेष गरी त आज तपाईँलाई बहुत खुसी भएको छ है, यो श्रमदान यहाँ चल्यो होइन सिंहदरबारभित्र भन्दाखेरि गललाई हाँसिराखेको पनि देखिन्छ, खुसी भएको पनि देखिन्छ।
उहुँ। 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 हो, हो।
यसले के मेसेज जान्छ भने श्रमदानको ठुलो शक्ति हामीले यो राज्यमा, यो देशमा परिचालन गर्न सक्यौँ भने हामीले ठुलो बजेट बचाउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा भइसकेको छ।
उहुँ। उहुँ। हजुर।
तर हामी चाहिँ यो अब श्रमदानै गरेर देश बनाउनुपर्छ भनेर उहाँहरूलाई पेली नै राखेको छौँ।
उहुँ।
अनि मान्यजीले, हाम्रो हर्क साम्पाङज्यूले भनेको छ त, बालेन शाह मेरो निर्देशन अथवा मेरो भनाइमा हिँड्यो भने चाँडै सफल हुन्छ भनिरहेछ।
अँ।
बालेन शाह होइन, यो श्रम तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै सफल हुन्छ भनिराखेको स्थिति छ।
हो। उम्। अँ। उहुँ। उहुँ।
अब उहाँहरूले कति बुझ्नुभयो होइन, तर चाँडै यो देशलाई श्रमदानमा ढाल्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ।
उहुँ।
काम चाहिँ हुँदो रहेछ त सिर्फ एक महिना ट्रायलको लागि होइन, श्रमदान मार्फत उहाँहरूको अगुवाईमा कति काम हुँदो रहेछ त।
अहँ। उहुँ। उहुँ। अँ।
तपाईँको जिल्लामा ल यति बजेट छ, त्यो बजेट सकेर मात्रै त फर्केर आउनुहोस् भनेर पठाइदिउँ न, त्यसको रिजल्ट के आउँदो रहेछ त एक महिनाभित्रमा?
अहँ। अहँ। उहुँ।
भव्य हुन्छ क्या श्रमदानबाट काम।
अँ। यो जुन प्रकारले यतिखेर तपाईँहरू श्रमदान गर्न लागि पर्नु भएको छ, हिजो त तपाईँका अध्यक्षले संसद भवनभित्रै वा प्रतिनिधि सभाको जुन सिंहदरबार भनिन्छ त्यहाँभित्रै पनि टी-सर्टसहित श्रमदान गर्नुभयो होइन? प्रतिनिधिका सभाका सभाध्यक्ष नै पनि त्यहाँनिर चाहिँ टी-सर्ट लिइरहनु भएको देखियो। यो के सन्देश दिन खोज्या तपाईँहरूले?
होइन, अब उहाँहरूले थाहा पाइसक्यो। हिजो सरकार बाहिर हुँदाखेरि हामी सरकार चलाउँछौँ चलाउँछौँ, हामीलाई जिम्मा दिनुहोस् भन्थे।
अँ।
तर जब उहाँहरू नेतृत्वमा पुग्यो, सरकार र देश चलाउने त बजेटै छैन रहेछ भन्ने कुरा उहाँहरूले थाहा पायो क्या।
उहुँ। ए अँ।
अब कता कता उहाँहरू श्रमदानमै ढल्किने चाहिँ खोजिराखेको स्थिति छ।
अँ। ए अँ।
तर एक किसिमले उहाँहरूलाई लाज पनि लागिरहेछ, किनभने श्रमदान त फेरि श्रम संस्कृतिको एउटा चाहिँ संस्कृति हो होइन, उहाँले थालेको यो चाहिँ एउटा विधि हो होइन, हर्कवादको एउटा चाहिँ सिद्धान्त हो।
अँ। अँ। हो। अँ।
अनि उहाँहरूलाई कता कता अप्ठ्यारो चाहिँ लागेको छ, श्रमदान गरौँ कि नगरौँ भन्ने चाहिँ छ।
उहुँ। उहुँ।
तर म उहाँहरूलाई देश बनाउनको लागि लजाउनु हुँदैन।
उहुँ।
राम्रो कामको सुरुवात जसले गरे पनि होइन, जसको पछि लाग्दा पनि फरक पर्दैन।
अँ। हजुर।
अब हिजो सांसद भवनमै तपाईँको सभामुखलाई नै होइन यो श्रमदानको टी-सर्टै भनेर दिँदै गर्दाखेरि उहाँ पनि खुसीका साथ हाँस्नुभयो क्या।
उहुँ। हो। उहुँ। हो।
विशेष गरी त आज तपाईँलाई बहुत खुसी भएको छ है, यो श्रमदान यहाँ चल्यो होइन सिंहदरबारभित्र भन्दाखेरि गललाई हाँसिराखेको पनि देखिन्छ, खुसी भएको पनि देखिन्छ।
उहुँ। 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 हो, हो।
यसले के मेसेज जान्छ भने श्रमदानको ठुलो शक्ति हामीले यो राज्यमा, यो देशमा परिचालन गर्न सक्यौँ भने हामीले ठुलो बजेट बचाउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा भइसकेको छ।
उहुँ। उहुँ। हजुर।
तर हामी चाहिँ यो अब श्रमदानै गरेर देश बनाउनुपर्छ भनेर उहाँहरूलाई पेली नै राखेको छौँ।
उहुँ।
अनि मान्यजीले, हाम्रो हर्क साम्पाङज्यूले भनेको छ त, बालेन शाह मेरो निर्देशन अथवा मेरो भनाइमा हिँड्यो भने चाँडै सफल हुन्छ भनिरहेछ।
अँ।
बालेन शाह होइन, यो श्रम तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै सफल हुन्छ भनिराखेको स्थिति छ।
हो। उम्। अँ। उहुँ। उहुँ।
अब उहाँहरूले कति बुझ्नुभयो होइन, तर चाँडै यो देशलाई श्रमदानमा ढाल्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ।
उहुँ। आज तपाईँहरूको पार्टी जसरी बढ्दै जाँदा पार्टीभित्र केही समस्याहरू पनि देखा परे हुन्? केही समस्या छन् अहिले?
यस्तो छ, नयाँ पार्टी हो, सबैजना नयाँ छन्, विधान विधि र पद्धति बुझेका छैनन्।
अँ। उहुँ।
त्यो खटपट्टि आउनु भनेको, समस्या आउनु भनेको त्यो सामान्य कुरा हो।
उहुँ।
यसलाई हामीले ठुलो इस्यु बनाएर लानु हुँदैन।
उहुँ। उहुँ।
यहाँ तपाईँको श्रमदानमा आउने श्रमदाताहरू निस्वार्थ हुनुपर्छ होइन, निष्पक्ष हुनुपर्छ।
हो। उहुँ।
हामी यहाँ पद पाइन्छ कि, हामी यहाँ कुनै केही पाइन्छ कि भन्ने हिसाबले आउनु हुँदैन भन्ने मेरो भनाइ छ।
उहुँ। उहुँ।
त्यो गडबडी खटपट्टि भन्ने कुरा त एउटा सामान्य परिवारमा त हुन्छ भने यो त देशै एउटा नेतृत्व गर्ने पार्टीमा स्वाभाविक हो, त्यसलाई ठुलो चाहिँ नबनाऊ भन्छु।
हो। संसारभरि छरिएर रहेका तपाईँका समर्थकहरू हिजो तपाईँले पहिलो दिन श्रमदान थाल्दै गर्दाखेरि चाहिँ खाजा खानालाई तपाईँसँग पैसा थिएन होइन?
थिएन,
तपाईँले एक प्याकेट बिस्कुट 10 रुपियाँ जाने बिस्कुट र 5 रुपियाँ जाने बिस्कुट चाउचाउ बाँड्नु भएको थियो, खुवाउनु भएको थियो श्रमदाताहरूलाई।
थिएन, चाउचाउ हो हो
त्यसपछि सायद त्यो भिडियोलाई प्रसारण गर्ने मध्येको म पनि एउटा मान्छे थिएँ।
हो
धेरैले त्यो भिडियोलाई हेरी पनि दिनुभयो र त्यो भिडियो प्रसारणपछि चाहिँ तपाईँलाई सहयोग गर्ने संसारभरिकै नागरिकहरू वा श्रमदाताहरू चाहिँ तपाईँहरूसँग सहभागी हुनुभयो होइन?
हो हो हो।
आज यो एक वर्षको अवधिमा यो प्रकारको श्रमदानले चाहिँ धेरैवटा कामहरू गरिसक्दा ती तपाईँहरूलाई त्यसरी प्रोत्साहित गर्ने श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आज यो भिडियोबाट?
यो सहयोगको कुरा चाहिँ यस्तो रहेछ, यो काठमाडौँमा मैले नै श्रमदानलाई एउटा नेतृत्व दिएको हुनाले गर्दाखेरि अहिले पनि म उभिएको ठाउँमा सहयोग धेरै आउँछ।
अँ।
आज पनि तपाईँको लगभग 50,000 भन्दा धेरै माथि सहयोग आयो।
अँ, अँ, अँ।
जितेन बान्तवा श्रमदानमा छ है भनेपछि उहाँहरूले मलाई नै हेरेर सहयोग गर्नुहुन्छ क्या, किनकि उहाँहरूलाई थाहा छ मेरो पारदर्शिता।
अँ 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 हो
मैले पटक पटक भनेको छु, जितेन बान्तवाले तपाईँले पठाएको रकम मध्येबाट 1 रुपियाँ पनि खाएछ भने त्यसको 3 गुणा मैले तिर्छु भनेको छु क्या, होइन।
हो अँ
अब पछिल्लो समय यो धेरै अगाडि आएको सहयोगहरूलाई पनि म यसलाई व्यवस्थित तरिकाले चाहिँ लाने कोसिस गरिराखेको छु। यसलाई चाहिँ एउटा डेटाबेसमा दर्ता गरेर उहाँहरूले 20 वर्षपछि पनि गरेको सहयोग पाउने गरी, होइन, केन्द्रमा यसलाई चाहिँ दर्ता गरेर एउटा फर्मेट बनाएर लाने प्रयास गरिराखेको छु। र हाम्रो यो कामलाई विश्वास गरेर माया गरेर सहयोग गर्ने सहयोगी दाताहरूलाई चाहिँ म कुनै शब्दलाई बयान गर्न सक्दिनँ। जस्तै एउटा इन्जिन चल्नु पनि कुनै न कुनै तेलको आवश्यक पर्छ, त्यसैले यो मानव शरीर चल्नलाई पनि हामीले खानै पर्ने हुन्छ, होइन।
हो
त्यही भएको कारणले गर्दा यो कुरालाई बुझेर सहयोग गर्नुहुने सम्पूर्ण ती तमाम सहयोगी दाता मनका धनीहरूलाई श्रम संस्कृतिको केन्द्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
त्यो पैसा तपाईँहरूले हिनामिना गर्नुभयो भन्ने आरोप पनि लाउँछन् आरोप लाउनेहरूले चाहिँ।
त्यो चाहिँ नबुझेर हो।
अँ
कोष अध्यक्षले चाहिँ बाटो बाटो कसले हिसाब माग्छ, केन्द्रको सहकोषाध्यक्षले चाहिँ त्यसले हिसाब दिँदै हिँड्दैन। केन्द्रको सहकोषाध्यक्ष र कोषाध्यक्षले चाहिँ विधिबद्ध, होइन, अडिट गराएर पार्टीको सबै निर्णय भएपछि मात्रै आय व्यय सार्वजनिक गर्छ क्या। त्यो बाटो बाटो सार्वजनिक गर्दै हिँड्दैन।
अँ
हामीले सार्वजनिक गरेपछि आधिकारिक हुनु पर्यो, त्यहाँ त्रुटि हुनु भएन।
अँ अँ अँ
यो हिसाबले चाहिँ हामी तपाईँको आयको हिसाबहरू सार्वजनिक गर्छौँ।
अँ
त्यो बाटो हिँड्ने मान्छेले के भन्छ भन्ने कुरामा त हामीले फोकस गर्दै गइयो भने त हामी माथि पुग्दैनौँ नि। त्यो खुट्टा तान्ने व्यक्तिहरू हुन्, या त त्यो प्रक्रिया नबुझेर हो।
अँ
सहकोषाध्यक्षले चाहिँ जतासुकै हिसाब देखाउँदै हिँड्छ भन्ने लागेको होला, तर केन्द्रले चाहिँ त्यसरी गर्नु मिल्दैन। केन्द्रले गरिसकेको हिसाब किताब चाहिँ भोलि तलमाथि हुनु हुँदैन, हामी त्यसरी सार्वजनिक गर्छौँ।
अँ नेपालका वा कानुनका जुनसुकै निकायमा जाँदा पनि त्यो पारदर्शी र
हो। अब केन्द्रीय सहकोषाध्यक्षले हिसाब सार्वजनिक गर्दै गर्दाखेरि लाइसेन्स प्राप्त अडिटरले अडिट गरेको हुनुपर्छ।
अँ अँ
त्यो अडिट नगरिकन मैले जताभावी त्यो हिसाब किताब गर्दै सार्वजनिक गर्नु मिल्दैन।
अँ
अनि सहयोगीदाताले गरेको सहयोग त हामीले हजारौँको भिडमा त्यतिखेर नै वाचन गरेका छौँ त हौ।
चार्टर एकाउन्टले प्रमाणित गर्नु पऱ्यो नि त तपाईँको, होइन?
अनि हो, अनि फलानुले यति रकम सहयोग गरे भनेका छौँ क्या।
तर तपाईँ जितेन बान्तवा घमण्डी भयो यो पद पाएपछि भन्नेहरू पनि निकै छन्। तपाईँ किन घमण्डी भयो?
म जतिको सुन्नु न,
मान्छेले के आरोप लगाइरहेछन् भने जितेन सुन्नु, जितेन बान्तवालाई के आरोप लगाइरहेछन् भने यदि हर्क साम्पाङको पार्टी कसैले सक्छ भने जितेन बान्तवा, पिन्सा राई, यस्तै यस्तै मान्छेहरूले चाहिँ सक्छन् भनेर तपाईँहरू प्रति निर्मम प्रहार गर्नेहरूको भिड निकै ठुलो छ क्या।
त्यो चाहिँ उहाँहरूले नबुझेको कुरा हो।
हजुर।
काठमाडौँ उपत्यकामा मैले श्रमदाता नजन्माएको भए धरानबाट श्रमदाता लिएर यहाँ काठमाडौँमा पार्टी दर्ता गर्नु सम्भव थियो?
अँ
म प्रश्न गर्न चाहन्छु।
थिएन थिएन।
त्यहाँबाट बसका बस मान्छे ल्याएर, होइन, हामीले निर्वाचन आयोगमा हजारौँको भिड लगेर धरानको मान्छेले पार्टी दर्ता गर्नु सम्भव थियो त?
अँ अँ थिएन थिएन।
जेनजी आन्दोलनमा सेनाको गोली खानसम्म तयार भएको व्यक्ति हो जितेन बान्तवा।
अँ
र त्यस तमाम ती आरोप लाउने व्यक्तिहरूलाई जितेन बान्तवाले पार्टी सक्छ भन्नेहरूलाई म के अनुरोध र के अवगत गराउन चाहन्छु भने श्रम संस्कृति जन्माउने एउटा मेरुदण्ड जितेन बान्तवा पनि हो, होइन।
अँ
श्रम संस्कृति पार्टी कसरी जन्मियो त? पार्टी अध्यक्ष हर्क साम्पाङको सिद्धान्तलाई हामीले मानेर पार्टी दर्ता गर्नु जाँदा बकाइदा हाम्रो प्रमाणपत्र दिएर, होइन, 30-29 जना थियौँ सुरुमा पार्टी दर्ता गर्दाखेरि, हाम्रो सामूहिक सल्लाहले पार्टी दर्ता भएको हो, होइन।
अँ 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 अँ
त्यो कुरा बुझ्नु आवश्यक छ। जितेन बान्तवाले श्रम संस्कृति पार्टी जन्माउनको लागि ठुलो ठुलो भूमिका खेलेको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसरी विरोध गर्ने साथीहरूले चाहिँ यो भन्न चाहन्छु म।
अब संसदमा तपाईँहरूको पार्टी सशक्त रूपमा प्रस्तुत भइरहेछ। तपाईँ पनि संसद बन्न पर्ने, तपाईँ बन्न सक्नु भएन, तर तपाईँलाई हराउने सांसदले चाहिँ तपाईँको अध्यक्षले बोलेको कुरालाई चाहिँ एउटा बिम्बात्मक रूपमा उहाँले बोलेको कुरालाई चाहिँ उहाँले प्रतिप्रश्न बनाएर त्यो कोर्रा हान्ने कुरा नगर्नु न माननीयज्यू भनेर भनेको सुन्यो क्या। के भने रहेछ है उहाँले?
अनि कोर्रा नहानी चाहिँ के हान्ने त अपराधीलाई?
अँ
फुलमाला ल्याएर पूजा गर्ने? यो देशमा के भन्छु भने म निर्मम पनि हुन आवश्यक छ क्या, होइन।
अँ अँ
कानुनले दण्ड पनि चलाउनु पर्छ क्या अपराधीहरूलाई। यहाँ त दण्ड नचलाएर यहाँ तपाईँको आगो लगाउने टिमहरू, होइन, धर्मको नाममा अराजक मचाउने टिमहरू, टोलीहरू जन्मेको होइन।
अँ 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 हजुर।
सबैलाई क्या, सबैलाई दण्ड दिनै पर्छ, दण्ड नदिई हुँदैन। त्यो छ।
हुन्छ, धन्यवाद छ तपाईँको समयको लागि।
हस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन।
लाग्नु पर्यो है। धन्यवाद।
आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू, अब खाजाको पनि व्यवस्था गरेको हुनाले पछाडिको बिल्डिङमा चाहिँ गएर खाजा ग्रहण गरिदिनु।